एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, चिसो मौसममा विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू देखा पर्दछन्, तर हामीले दैनिक रूपमा खाने खानेकुरा तथा व्यवहारमा परिवर्तन गर्ने हो भने विभिन्न प्रकारका स्वास्थ्य समस्याहरूलाई टाढा राख्न सकिन्छ। यसर्थ आज हामी यो कार्यक्रममा चिसो मौसममा ध्यान दिनुपर्ने खानेकुराहरूका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर अरुणा उप्रेती। डाक्टर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
डाक्टर, चिसो मौसममा कस्ता कस्ता खालका स्वास्थ्य समस्याहरू देखा पर्दछन्?
अहिले त काठमाडौँमा एकदम चिसो हुन सुरु भइसक्यो, झन् पहाडतिर त एकदम झन् झन् चिसो भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँको यो प्रश्न चाहिँ एकदमै यो समयानुकूल भएछ। चिसोको मौसममा हुने समस्याहरूको कारण चाहिँ दुईवटा हुन्छ होइन। अब एउटा त अब घरमा चिसो भएर, अर्को चाहिँ अब लुगाहरूको नभएर अथवा भएकै लुगाहरूलाई पनि राम्रोसँग प्रयोग नगरेर, त्यो एउटा समस्या भयो भने अर्को चाहिँ रोगसँग लड्ने हाम्रो शक्ति कम भएर पनि मानिसहरूलाई रुगाखोकीहरू लाग्छ, चिसो लाग्छ होइन। अनि बच्चाहरूलाई चाहिँ विभिन्न किसिमको श्वास प्रश्वासको समस्या हुन्छ। यदि यो बेलामा हामीले आफ्नो रोगसँग लड्ने क्षमता बढायौँ र राम्रोसँग लुगा लगायौँ भने सायद यो समस्याबाट केही हदसम्म बच्न सकिन्छ। र मैले चाहिँ के लाग्छ भने, मैले के देखेको छु भने विशेष गरी सानो शिशुहरू र वृद्ध अलिकता उमेर पुगिसकेको मानिसहरूलाई यो चिसोको बेलामा झन् बढी समस्या पर्छ। अब त्यसको कारण चाहिँ के भने बच्चाहरूको अझै रोगसँग लड्ने शक्ति पूर्ण रूपमा आइसकेको हुँदैन, वृद्धहरूको चाहिँ बिस्तारै कम हुँदै गएको हुन्छ होइन। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा त एउटा लुगामा ध्यान दिनु पर्यो। बालबालिकाहरूलाई अब हाम्रो पहिला पहिलाको हाम्रो चलनमा सानो सानो बालबालिकाहरूलाई चाहिँ जहिले पनि एकदम टोपी र मोजा चाहिँ खुट्टा चाहिँ राम्रोसँग छोपेर राख्नु भनेर जुन भन्थे नि, त्यसमा चाहिँ धेरै वास्तवमा हदसम्म सत्यता छ। किनभने बच्चाहरूको टाउकोबाट बढी तापक्रम जान्छ भन्नु सजिलो भाषामा बुझाउँदाखेरि त्यसले बच्चाहरूको टाउकोलाई चाहिँ छोपेर राख्नुपर्छ अनि मोजा पनि लगाइदिइराख्नुपर्छ। अनि यो वृद्धहरूको अलिकता उमेर पुगिसकेको मानिसहरूको पनि अलिकता रोगसँग लड्ने शक्ति कम भएको हुनाले उनीहरूले पनि अलि बाक्लो खालको लुगा होइन, एकदम महँगो महँगो हुनु पर्दैन, हाम्रो फलाटिनको लुगाहरू अनि सुतीका लुगाहरू अनि त्यसपछि उनका लुगाहरू लगाएपछि त्यसमा त्यो बाहिरबाट आएको चिसोसँग चाहिँ लड्नको लागि चाहिँ हामीलाई शक्ति हुन्छ। तर यो सँगसँगै हामीले आफ्नो के खानेकुरा खान्छौँ भन्ने कुराले पनि त्यत्तिकै महत्त्व असर पार्छ।
धेरै असर पार्छ। डाक्टर, अब यहाँ त खानेकुराकै विज्ञ हुनुहुन्छ र यहाँले एउटा पुस्तक पनि लेखिसक्नु भएको छ, के खाने भनेर, होइन?
हजुर हजुर
जस्तो रुगाखोकीको कुरा गरौँ न, चिसो मौसममा हेर्ने हो भने धेरै मान्छेलाई रुगाखोकीले आक्रमण गरि नै रहेको हुन्छ, बच्चा बच्चीलाई पनि, बुढाबुढीलाई पनि, अरूलाई पनि विशेष रूपमा चाहिँ रुगाखोकी लागिरहेको हुन्छ, होइन?
हजुर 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 हजुर।
यो चिसो मौसममा रुगाखोकी लाग्न नदिनको लागि चाहिँ कस्ता खालका खानेकुराहरू खानु पर्ला?
यो चाहिँ त्यो रुगाखोकी किन लाग्छ भने अब हाम्रो रोगसँग लड्ने शक्ति चाहिँ कम भएको हुन्छ होइन।
हजुर।
त्यसै कारणले गर्दाखेरि यो बेलामा चाहिँ एकदम तातो तातो खानेकुराहरू एकदम राम्रो हुन्छ होइन। अब हाम्रो घरमा भान्सामा पाइने विभिन्न किसिमको खानेकुराहरू जस्तो सुप, दालको सुप र विभिन्न तरकारीहरूको सुप, जे भए पनि सुप जुन हामीले चाहिँ तरकारी भन्छौँ अथवा दाल भन्छौँ त्यसको सुप चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यस्तै प्रकारले चाहिँ अब माथि पहाडतिर होइन, हिमालतिर चाहिँ विभिन्न किसिमका अन्नहरू जस्तो उवा, चिनो, कोदो, फापर, त्यसको सुप पनि एकदम राम्रो हुन्छ। यसले बच्चाहरूलाई यसले पेट पनि भरिन्छ, शरीरमा कार्बोहाइड्रेट र विभिन्न किसिमको प्रोटिन, क्याल्सियम जस्ता खानेकुराहरू पनि पुग्छ र तातो भइसकेपछि अनि यसले चाहिँ शरीरमा रोगसँग लड्ने शक्ति दिन्छ। त्यसै कारणले गर्दाखेरि खानेकुराहरू यी किसिमका जुन घरमै छन् तिनीहरूलाई नै राम्रोसँग पकाएर खान जाने भयो भने हामीले रोगसँग लड्ने शक्तिको पाउनको लागि बाहिरका प्याकेटका खानेकुराहरू, महँगा महँगा खानेकुराहरू चाहिँ किन्न नै पर्दैन। र यो कुरा चाहिँ मैले बारम्बार भनिराख्छु। र अर्को कुरा के, अब यहाँले मलाई पोषणविद भनेर जुन भन्नुभयो, म पोषणविद भनेर त्यसको बारेमा त्यो नै हो चाहिँ भन्न सक्दिनँ, तर मेरो पोषणको मैले जानकारी लिएको र त्यसले स्वास्थ्यमा कसरी सकारात्मक प्रभाव पर्छ भन्ने कुरा जान्ने चाहिँ मेरो युनिभर्सिटी अथवा मेरो विश्वविद्यालय चाहिँ मैले मेरो हजुरआमा र आमाको चाहिँ भान्सा भनेर भन्ठान्छु र त्यहीँबाट मैले सिकेको हुनाले मैले चाहिँ जहिले पनि हाम्रै भान्सामा भइरहेका खानेकुराहरूले रोगसँग लड्नको लागि हामीलाई शक्ति दिन्छन् र केही रोग समस्याहरू परिसक्यो भने पनि ती खानेकुराहरूबाट औषधि त छँदैछ होइन, तर त्यस्तो किसिमको खानेकुराहरू चाहिँ प्रयोग गरेर राम्रोसँग प्रयोग गर्यो भने तिनीहरूले चाहिँ हामीलाई रोगबाट चाहिँ छिटो मुक्ति पनि दिलाउँछन् भन्ने चाहिँ मेरो मान्यता छ।
हजुर। हजुर डाक्टर, जस्तो चिसो मौसममा होइन मानिसको पाचन प्रणाली चाहिँ अलिकति शक्तिशाली हुन्छ भनेर विभिन्न प्रकारका मसलादार चिजहरू पनि खाने गरिन्छ नि, के छ यहाँको अनुभव?
हजुर हजुर, यहीँ जस्तो हाम्रो हेर्नुहोस् न, यो लसुन प्याज यो चाहिँ एकदमै राम्रो खानेकुराहरू रोगसँग लड्न। यसमा चाहिँ अब लसुनमा चाहिँ शरीर एन्टिबायोटिक पनि हुन्छ होइन, अनि विभिन्न किसिमका अन्य तत्त्वहरू सूक्ष्म पोषक तत्त्वहरू पनि हुन्छन्। र यसलाई चाहिँ हामीले यो म त यसलाई आफ्नो दैनिक जीवनको नै अङ्ग बनाएको छु मैले यसलाई होइन। लसुन प्याज चाहिँ जाडोको बेलामा पनि त्यत्तिकै प्रयोगमा उपयुक्त हुन्छ, गर्मीको बेलामा पनि उपयुक्त हुन्छ। किनभने लसुनमा भएको एउटा विशेष किसिमको एउटा भोलाटाइल तेल भनौँ न, उडनशील तेलहरू हुन्छ होइन यो दुइटैमा।
हजुर।
र यिनीहरूले चाहिँ र लसुनको विभिन्न किसिमका तरकारीमा हाल्दाखेरि त हामी तरकारीको स्वाद बढाउन नै खान्छौँ होइन, तर अरू सुपहरू बनाउँदा पनि यसलाई मसिनो पारेर पिसेर लसुन प्याज अदुवा जस्तो यस्तो मसलाहरू चाहिँ हामीले हाल्यो भने यसमा भएको तत्त्वहरूले चाहिँ हाम्रो शरीरमा त्यो सुप खाँदाखेरि तातो पनि प्रदान गर्छ।
हजुर। अथवा हजुर।
अनि यसले सँगसँगै यसमा भएका विभिन्न जुन सूक्ष्म पोषक तत्त्वहरू हुन्छ नि तिनीहरूले चाहिँ यो शरीरको रोगसँग लड्ने सक्ने क्षमता पनि बढाउँछन्। र अर्को कुरा चाहिँ जस्तो अब कसैलाई त रुगाको जति गर्दा पनि कहिलेकाहीँ त लागिहाल्छ, त्यस्तो बेलामा चाहिँ लसुन प्याजहरूको लाई मजासँग पकाएर विभिन्न किसिमको अन्य तरकारीहरू पनि हालेर सुप जस्तो बनाएर अलि सकेसम्म बढी खायो भने चाहिँ अनि यसले चाहिँ त्यो रुगाखोकी लाग्दाखेरि जुन एकदम जिउ दुख्ने, हाच्छिउँ आउने, खान मन नलाग्ने जस्तो हुन्छ नि, त्यसबाट पनि ठिक पार्छ र रुगाखोकी पनि छिटो ठिक पार्न चाहिँ मद्दत गर्छ।
भनेपछि चिसो मौसममा अझ बढी मात्रामा हामीले लसुन प्याजको प्रयोग गर्यौँ भने रुगाखोकी जस्ता समस्याहरूलाई समाधान गर्न सकिन्छ।
लसुन प्याज अदुवा, हजुर हजुर, लसुन प्याज अदुवा जुन मसलाहरू जुन हामी भन्छौँ नि, जस्तो बेसार भयो, बेसार चाहिँ मलाई याद छ मेरो हजुरआमाले चाहिँ हामीलाई सानोमा झाडा पखाला लाग्यो भने पनि बेसार त्यो बेसार ऊ पकाएर जाउलो पकाएर दिनुहुन्थ्यो, त्यसमा बेसार मेथी हालेको हुन्थ्यो होइन।
हजुर।
अनि रुगाखोकी लाग्दाखेरि पनि दुधमा चाहिँ बेसार मिसाएर खुवाउनु दिनुहुन्थ्यो। किन खान दिएको होला भनेर त्यो बेलामा चाहिँ अचम्म लाग्थ्यो। तर अहिले आएर के बुझेको छु भने बेसारमा भएको एन्टिसेप्टिक गुण, बेसारमा भएको जीवाणुसँग लड्ने र कीटाणुसँग लड्ने जुन शक्ति छ नि, त्यसैको कारणले गर्दाखेरि चाहिँ बेसारलाई चाहिँ एउटा एकदम महत्त्वपूर्ण हाम्रो मसला भनेर मान्न सकिन्छ। र मैले चाहिँ सबै यो विशेष गरी जाडोको बेलामा चाहिँ जब अलिअलि रुगा लाग्न सुरु हुन्छ, घाँटी दुख्न सुरु गर्छ नि, त्यो बेलामा बेसारलाई चाहिँ तातो पानीमा दुधमा, दुध छ भने दुधमा, होइन भने तातो पानीमा बेसार र मह अनि अलिकता अदुवा हालेर चाहिँ धेरै खाएपछि चाहिँ त्यसले त्यस्तो घाँटीको त्यो खसखस पनि कम गर्छ।
तातो पानीमा।
अनि रुगाखोकी लाग्दाखेरि चाहिँ त्यो जुन भाइरसहरू हुन्छ, जतिचोटि धेरै पानी खायो यस्तो किसिमको, जति धेरै पिसाब फेऱ्यो त्यो बिस्तारै भाइरसहरू पनि कम हुँदै जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो मानिसहरूलाई दिने सल्लाहहरूमध्ये चाहिँ यो हो र यो चाहिँ मैले आफैले पनि एकदम प्रयोग गर्छु।
जस्तो एउटा भ्रमकै कुरा गरौँ न होइन डाक्टर, यहाँले जस्तो अहिले भर्खरै बेसारको कुरा गर्नुभयो, अझै पनि हाम्रो गाउँघरमा र नेपाली समाजमा चाहिँ बेसार बढी मात्रामा खायो भने पहेँलोपना हुन्छ भन्ने एउटा भ्रम पनि छ नि।
हजुर, एकदम यो बढी मात्रामा त हामी बेसार त खानै सक्दैनौँ, किनभने बेसारमा त एक प्रकारको तितोपन हुन्छ होइन।
हजुर।
त्यसले जस्तो अब एक गिलास दुधमा आधा चम्चा बेसार अनि अझ त्यसमा चाहिँ अलिकता काली मरिच भन्छ जुन हामीले मरिच हुन्छ नि, त्यो मरिच मिसाएर खाएपछि त्यो बेसारकोमा भएका गुणहरू जुन हुन्छ नि, कर्कुमिन भन्ने एउटा तत्त्व हुन्छ बेसारमा होइन, त्यो कर्कुमिन भन्ने तत्त्वले नै हामीलाई चाहिँ शरीरसँग रोगसँग लड्ने शक्ति पनि दिँदो रहेछ।
हजुर। कर्कुमिन, हजुर।
साथसाथै अहिले त विभिन्न किसिमका अन्य के पनि अनुसन्धान भइरहेछ भने यो कर्कुमिन भन्ने तत्त्वले क्यान्सरसँग लड्ने शक्ति पनि पैदा गर्छ कि भनेर अहिले अनुसन्धान भइरहेछ।
अहिले अनुसन्धानहरू भइरहेका छन्। हजुर।
अब यो हो नै भनेर भन्न चाहिँ सकिँदैन, तर अनुसन्धान भइरहेछ। त्यसको अर्थ चाहिँ के हो भने बेसारमा एउटा विशेष किसिमको मेडिसिनल भ्यालु भएको तत्त्व छ भन्ने कुरा चाहिँ निर्विवाद छ होइन।
हजुर।
र यसैले गर्दाखेरि बेसार हामी धेरै त खानै सक्दैनौँ नि। बेसार म्याक्स अब हामी यसो तरकारी दालमा हाल्दा अलिअलि बेसार हालिन्छ होइन, अनि यसरी हामीले खाँदाखेरि चाहिँ आधा चम्चा बेसार भन्दा बढी खाँदैनौँ। त्यसरी चाहिँ बेसार त एकदम त्यो अरू कुराहरू जस्तो भात दाल भात तरकारी खाए जस्तो त खान नै सकिँदैन।
हजुर।
त्यसैले बेसार चाहिँ बढी खाइँदैन। अब मान्छेहरूले चाहिँ सायद गाउँघरतिर के भ्रम भएको होला भने अब त्यो अनुहार पहेँलो यदि जस्तो अब कमलपित्त जस्तो जन्डिस भनौँ न भएको बेलामा चाहिँ मान्छेहरूले चाहिँ बेसार भएको खानेकुराहरू खाएपछि त्यो अनुहारको पहेँलो झन् बढ्छ भन्ने खालको एउटा भ्रम होला होइन।
हजुर।
अब त्यो जस्तो पहिला पहिला मान्छेहरूलाई चाहिँ रुगा के अरे झाडा पखाला लाग्दाखेरि पानी दिनु हुँदैन भन्ने किसिमको एउटा भ्रम मात्रै हो त्यस्तो किसिमको।
त्यो चाहिँ केवल एउटा भ्रम मात्रै भयो। हजुर।
त्यही त, किन हामी बेसार त हामी धेरै धेरै खाँदैनौँ नि, हामी त खायौँ भने त म्याक्सिमम् दिनमा एक चम्चाभन्दा बढी बेसार त हामी खाँदै खाँदैनौँ नि।
हजुर, थोरै मात्रामा। हजुर। डाक्टर, अब कुरा गरौँ हामी जाडो मौसममा नै देखिने अर्को समस्या जुन बच्चा बच्चीमा भनौँ होइन, केटाकेटीमा अथवा चाहिँ ठुलै मान्छेमा पनि हात खुट्टा अनि अनुहारका छालाहरू फुट्ने समस्या हुन्छ होइन।
हजुर हो।
यो फुट्ने समस्या र खानेकुरासँग पनि केही सम्बन्ध छ कि छैन?
अब त्यो फुट्ने कुराहरू र खानेकुरासँग अब यस्तो डाइरेक्ट सम्बन्ध भन्दा पनि यो फुट्ने त अब यो चिसोको बेलामा हाम्रो शरीरमा जुन तैलीय तत्त्वहरू हुन्छ नि त्यो शरीरमा अलिकता त्यसको कारणले गर्दा तैलीय तत्त्वको कमी भएको हुनाले अनि त्यसपछि अब धुलो धुवाहरू त्यस्तो कारणले फुट्छ।
त्यो हजुर।
अब बच्चाहरू धुलोसँग खेल्छन् त्यसै कारणले गर्दाखेरि फुट्छ होइन यो। अनि त्यसपछि जस्तो विशेष गरी यो जाडोको बेलामा चाहिँ हाम्रो खुट्टाको यो पैतालाहरूको यो कुर्कुच्चाहरू बढी फुट्छ, किनभने त्यसमा चाहिँ सबभन्दा बढी कम चाहिँ हाम्रो ब्लड सर्कुलेसन हुन्छ होइन। अनि त्यस्तो त्यो बेलामा अनि त्यहाँ चाहिँ तैलीय तत्त्व पनि कम हुन्छ अनि त्यसै कारणले गर्दा बढी फुट्छ।
जस्तै डाक्टर, अब यही छालाहरू फुटेको छालालाई निको पार्नका लागि भनेर बजारमा अनेकौँ थरी होइन मोइस्चराइजरहरू, महँगा महँगा क्रिमहरू पनि बेच्ने गरिन्छ र विज्ञापन गरिन्छ।
हजुर हजुर हजुर
के यी बाहेक अन्य कुनै उपाय छैनन्? यी क्रिम मोइस्चराइजरको प्रयोग बिना नै हामीले हाम्रै दैनिक जीवनमा हाम्रै घरमा उपलब्ध हुने सामग्रीहरूबाट यी चिजहरूलाई न्यूनीकरण गर्न सकिन्छ कि सकिँदैन?
हजुर। एकदम सकिन्छ। मैले त सबैजनालाई के सल्लाह दिन्छु भने जस्तो मैले आफैले पनि यो प्रयोग गर्दाखेरि जाडोको बेला आइसकेपछि चाहिँ मैले हात खुट्टामा प्रयोग गर्ने तेल चाहिँ कि तोरीको तेल प्रयोग गर्छु अनि कि नरिवलको तेल प्रयोग गर्छु र त्यो तेल प्रयोग गरेर खुट्टामा लगाइसकेपछि अनि राति सुत्दाखेरि चाहिँ म सुतीको मोजा लगाएर सुत्छु होइन। अनि काहीँ बाहिरतिरबाट मोजा नलगाएर गइएको छ र बाहिरतिरबाट आइसकेपछि खुट्टा धोइसकेपछि अनि त्यसमा मजासँग चाहिँ म तोरीको तेल दल्छु। अब कतिजनाले चाहिँ तोरीको तेल गनाउँछ भनेर भन्छन् र उहाँहरूलाई चाहिँ सायद अब त्यो महँगो महँगो मोइस्चराइजर अथवा महँगा महँगा विज्ञापन दिएका कुराहरू किन्नलाई सजिलो हुन्छ होला। तर जब हामी गाउँघरका महिलाहरूको कुराकानी गर्छौँ उहाँहरूलाई त यस्तो किसिमको महँगो क्रिम किन भनेर सल्लाह दिन पनि सकिँदैन, पाइँदा पनि पाइँदैन होइन। त्यसैले मैले जब गाउँघरको महिलाहरूका खुट्टाहरू फुटेको देख्छु, हातहरू फुटेको देख्छु र उहाँहरूलाई मैले चाहिँ तोरीको तेल एकदम राम्रो कुरा हो, नरिवलको तेल पनि कसै कसैलाई अब तोरीको तेल लाउँदाखेरि गनाउँछ भने चाहिँ नरिवलको तेल पनि एकदमै राम्रो कुरा हो। अब कतिजनाको घरमा यदि कसैले सक्छ भने अलिभ ओइल छ भने त्यो पनि राम्रो मोइस्चराइजर दिनको लागि राम्रो कुरा हो। अनि अर्को चाहिँ मोइस्चराइजर राम्रोसँग तेल राम्रो अर्को तेल चाहिँ यो हातखुट्टा नफुटोस् भनेर गर्नको लागि चाहिँ तिलको तेल पनि एकदम राम्रो हो होइन।
तिलको तेल, हजुर।
अनि अर्को कुरा चाहिँ के छ भने हामीले यो जाडोको बेलामा चाहिँ यो यदि साबुनहरूको बढी प्रयोग गरेपछि अनुहारको छाला र यो फुट्ने हुन्छ, हातहरू फुट्ने हुन्छ। त्यसैले साबुनको प्रयोग चाहिँ सकेसम्म कमै प्रयोग गरौँ।
कम गर्नु पर्यो। हजुर।
जति राम्रो साबुन भए पनि यसलाई चाहिँ अनुहारमा साबुन नलाउँदैमा केही हुँदैन। जस्तो मैले त कहिले पनि साबुन नै लाउँदिनँ, मैले धुने चाहिँ यो एकदम तातो पानी, मन तातो पानी रे, अनि कहिलेकाहीँ अलिक बढी फोहोर भयो भने चाहिँ अलिक बेसन र बेसार हालेर मुख धुन्छु है। त्यसैले गर्दाखेरि साबुन नलाएर पनि अनुहार चाहिँ सफा हुनसक्छ भन्ने किसिमको एउटा विचार यदि हामीलाई आयो भने हामीहरूले चाहिँ यो जाडोको बेलामा यस्तो किसिमको सुक्खा हात खुट्टा अनुहार सुक्खा हुनेबाट चाहिँ घरेलु प्रयोग गर्ने गर्न सक्छौँ।
हजुर।
जस्तो कतिजनाले चाहिँ गाउँघरतिर ऊ हुन्छ नि त्यो के अरे दुधको तर होइन, दुधको तर पनि मोइस्चराइजर एउटा राम्रो मोइस्चराइजर हो, त्यसलाई नै मोइस्चराइजर मानेर मजासँग प्रयोग गऱ्यो भने पनि भइहाल्छ।
दुधको तर, हजुर। मोइस्चराइजर भयो, हजुर। अनि डाक्टर, यो चिसो मौसममा होइन हामी चाहिँ बढी मात्रामा शरीरलाई तताउने भनेर चिया कफीको चाहिँ प्रयोग गरिरहेका हुन्छौँ भने फेरि एक थरी मानिसहरू चाहिँ जाडो मौसममा केही पनि गर्दैन है, शरीरलाई हानि गर्दैन, झन् शरीरलाई तताउँछ, पछि चाहिँ हार्ट एट्याकलाई पनि न्यूनीकरण गर्छ भन्दै फेरि मद्यपान पनि अत्याधिक मात्रामा गरेको पनि देखिन्छ होइन।
हजुर।
यहाँ के भन्न चाहनुहुन्छ?
अब यो मद्यपान र मुटुको बारेमा चाहिँ यो मेरो साथीहरूसँग, डाक्टर साथीहरूसँग पनि यसको बारेमा खुब छलफल भइरहेको छ मेरा केही साथीहरू चाहिँ होइन मद्यपानले ठिक गर्छ भन्नुहुन्छ, म चाहिँ यसको मद्यपानले चाहिँ मुटुको रोगलाई बचाउने अथवा जाडोलाई ठिक गर्ने भन्ने कुरासँग चाहिँ म त एकदमै असहमत छु। जहाँसम्म कफी अथवा चियाको कुरा छ, जस्तो दुध हालेको चिया धेरै प्रयोग गर्न चाहिँ नगरे पनि नगरेकै ठिक, तर जस्तो दुध नहालेको चिया, लेमन टी होइन, अनि जस्तो चाहिँ त्यो जाडोको बेलामा प्रयोग गरिराख्दाखेरि चाहिँ यसले शरीरको लागि तापको, यसले चाहिँ शरीरमा चाहिने पानीको मात्रा पनि पूर्ति गर्छ। अनि यदि त्यसमा पनि यदि लेमन हालेर गरियो भने त्यसले चाहिँ शरीरमा रोगसँग लड्ने शक्ति पनि बढाउँछ। किनभने कागती चाहिँ असाध्यै राम्रो भिटामिन सीले युक्त एकदम राम्रो खानेकुरा हो र यसलाई चाहिँ हामीले विभिन्न तरिकाले भातमा हाले, दाल भात तरकारीमा पनि हाल्न सक्छौँ, चियामा पनि हाल्न सक्छौँ। र जहाँसम्म कफीको प्रयोग छ, अब यो खानेकुरा भनेको चाहिँ खालि शरीरलाई मात्रै होइन, मान्छेको मनलाई पनि आनन्द दिने हुनु पऱ्यो नि। बिहान उठ्ने बित्तिकै कसैलाई चाहिँ एक कप कफी नभइकन हुँदैन अथवा एक कप चिया नभइकन हुँदैन भने त त्यो उसले चाहिँ त्यो खानामा त केही पनि आपत्ति छैन। तर दिनभरिमा धेरै चाहिँ खानु हुँदैन।
हजुर, खानु भएन।
तर तातो पानी, जाडोको बेलामा तातो पानी, मनतातो पानीमा अलिकति कागती हालेर चाहिँ अलिअलि दिनभरि सिप गऱ्यो भने चाहिँ यसले एकदमै फाइदा गर्छ। रुगाखोकी लाग्दाखेरि पनि यसले चाहिँ त्यो रुगाखोकीलाई छिटो उ गर्नलाई, रुगाखोकीबाट हुने जुन ग्रस्त भएर मान्छेको शरीर जिउ दुखिरहेको हुन्छ नि, यसलाई पनि कम गर्छ।
भनेपछि जुन हाम्रो चाहिँ एउटा यो पनि भ्रमै रहेछ होइन, जस्तो चाहिँ चिसो मौसममा अमिलो चिजको प्रयोगै गर्नु हुँदैन भनेर कतिपय अवस्थामा हामीले कागतीको चाहिँ खानै हुँदैन, सुन्तला खानु हुँदैन भनेर चाहिँ भनेका पनि देखिरहेको छौँ। अझ यहाँको भनाइअनुसार त चिसो मौसममा भिटामिन सी शरीरलाई चाहिन्छ र कागती सुन्तला जस्ता खाद्य पदार्थको चाहिँ अझ बढी प्रयोग गर्नु पर्यो होइन?
एकदमै प्रकृतिले बनाएकै चाहिँ सुन्तला चाहिँ जाडोमा बनाएको छ भने यदि यो काम नलाग्दो हो त प्रकृतिले किन जाडोमा बनाउँथ्यो है। त्यसै कारणले गर्दाखेरि यो भिटामिन सीले परिपक्व एकदम पूर्ण भएको हुनाले कागती, सुन्तला, अमला यसलाई त मैले त सकेसम्म बढी प्रयोग गर्न भनेर सल्लाह दिन्छु।
सुन्तला, हजुर।
र अमला कागतीहरू त वर्षैभरि जाडोको बेलामा पनि प्रयोग गर्न राम्रो हुन्छ, गर्मीको बेलामा पनि प्रयोग गर्न राम्रो हुन्छ। र सुन्तला चाहिँ एकदम मजासँग घाममा बसेर सुन्तला र बदाम खाँदाखेरिको जुन आनन्द हुन्छ नि, त्यसले शरीरमा प्रोटिन पनि जान्छ, शरीरमा भिटामिन सी पनि जान्छ, मानसिक रूपमा पनि आनन्द हुन्छ। त्यसैले एउटा यो जाडोको बेलामा त हरेक शनिबार प्राय हामीहरूको घर परिवारमा त हामी त्यसलाई एउटा एकदम उत्सवको रूपमा जस्तै मनाउँछौँ। ल अब उसमा बसेर, मैदानमा बसेर यो बदाम र उखाने अथवा यो के अरे भोगटे साँधेर खाने जुन चलन छ नि, यो सबै खानेकुराहरू जुन चाहिँ भाइटामिन सीले युक्त हुन्छ, प्रकृतिले यही बेलामा बनाएको र यसैको यही चाहिँ हामीले चाहिँ एकदम इन्जोय गर्नुपर्छ भन्ने चाहिँ म जसलाई पनि भन्ने गर्छु।
डाक्टर, अब अर्को कुरा गरौँ, जस्तो चाहिँ चिसो मौसममा हस्पिटलमा आउने धेरै बिरामीहरूले के भन्नुहुन्छ भने यो चिसो लाग्यो कि मेरो शरीर चाहिँ सबै कटकट खान्छ होइन, शरीर नै एकदम दुख्न थाल्छ भनेर भन्नुहुन्छ। यस्तो प्रकारको समस्याहरू जुन छन् ती समस्याहरू आउन नदिनका लागि चाहिँ कस्तो प्रकारका खानेकुराहरूमा ध्यान दिने?
अब यो पहिला पहिला चाहिँ यो जिउ दुख्ने, कटकटी खाने भन्ने चाहिँ बुढो वृद्धहरूलाई मात्रै हुन्थ्यो, अहिले त जवानहरूले पनि यस्तो कम्प्लेन गर्न सुरु गरिसकेका छन् होइन।
हजुर।
र त्यसै कारणले मलाई के लाग्छ भने खानेकुरा साथसाथै यसलाई चाहिँ आफ्नो जीवनशैलीमा पनि परिवर्तन गर्नुपर्छ। किनभने कतिजना युवक, विशेष गरी युवतीहरू चाहिँ के देखेको छु भने घाममा चाहिँ बस्यो भने छाला कालो हुन्छ भनेर घाममा बस्दै नबस्ने होइन।
हजुर।
त्यसको अर्थ चाहिँ के हो भने हाम्रो शरीरलाई चाहिने जुन घामबाट चाहिने भाइटामिन डी हुन्छ नि, त्यो हामीले प्राप्त नै गर्दैनौँ। हाम्रो खानेकुरामा पाइनेबाट चाहिँ हामी 20% मात्र भिटामिन डी प्रयोग मात्र पाइन्छ हाम्रो शरीरमा। तर सिधै सूर्यको किरण जब चाहिँ हाम्रो शरीरमा पर्छ त्यो बेलामा चाहिँ हामीले 80% भिटामिन डी प्रयोग गर्छौँ, त्यसै पाउँछौँ। त्यसै कारण चाहिँ युवक युवतीहरूलाई चाहिँ मैले के सल्लाह दिन्छु भने जहिले पनि तपाईँहरूले चाहिँ कमसेकम हरेक दिन 15-20 मिनट जति घाममा छाला देखाएर बस्नुभयो भने त्यसले गर्दाखेरि एकदम शरीरमा चाहिँ भाइटामिन डी पुग्छ। अनि अर्को चाहिँ जुन तपाईँले कटकट खाने भन्नुभयो नि, त्यो थुप्रैजनाको सुनेको छु, मेरै पनि आफ्नै पनि कतिचोटि हुन्छ। त्यस्तो बेलामा चाहिँ मैले एकदम राम्रो एउटा घरायसी ऊ चाहिँ मैले मसाज, तातो तेलले चाहिँ मसाज गर्छु। तर अब यो भन्दैमा सबैजनालाई यही फाप्छ नै भन्ने छैन, अरू विभिन्न कारण कतिजनालाई बाथ रोगको समस्या होला, उहाँहरूलाई त यस्तो किसिमले मसाजले मात्रै पुग्दैन, विभिन्न किसिमको डाक्टर कहाँ गएर देखाउनै पर्छ, त्यो उहाँहरूले देखाएर उहाँहरूसँग सल्लाह लिनै पर्छ त्यो त होइन।
हजुर, हो।
तर जो सामान्य सानसानो बच्चाहरू अनि त्यसपछि एकदम उमेर पुगेको जस्तो हामी जस्तो महिलाहरू जसलाई चाहिँ अलिअलि दुख्दाखेरि चाहिँ हामीले यदि मसाज तेलले मसाज गऱ्यो भने चाहिँ एकदमै फाइदा गर्छ।
डाक्टर, चिसो मौसममा पनि हामी नेपालीहरूका धेरै चाडपर्वहरू आउँछन् होइन, र चाडपर्व अनुसार विशेष प्रकारका खानेकुराहरू खाने गरिन्छ।
हजुर हजुर,
यी खानेकुराहरू पनि स्वास्थ्यलाई नै ध्यानमा राखेर चाहिँ निर्धारण गरेको जस्तो लाग्छ कि यहाँलाई के छ?
एकदमै लाग्छ। मैले त्यो वर्षभरिको क्यालेन्डर हेर्दाखेरि हरेक चाडपर्व कुनै न कुनै खानेकुरासँग सम्बन्धित छन् र तिनीहरूले चाहिँ हाम्रो स्वास्थ्यमा एकदमै सकारात्मक प्रभाव पारिरहेका छन्। जस्तो उदाहरणको लागि अब हाम्रो गाई जात्रा, रक्षाबन्धनको बेलामा, गाई जात्राको बेलामा हामी क्वाटी खान्छौँ नि, त्यसको अर्थ चाहिँ के हो भने अब जाडो आउन सुरु भयो है भन्ने त्यसले सङ्केत दिन्छ र अनि यसले चाहिँ हामी यसलाई चाहिँ क्वाटी खान्छौँ र क्वाटीको रस चाहिँ त्यो बेला मात्रै खाने होइन कि जाडोभरि खानुपर्छ भन्ने चाहिँ म सल्लाह दिन्छु। त्यस्तै प्रकारले अब माघ 1 गते आउँछ होइन, माघे सङ्क्रान्तिमा चाहिँ यो घिउ, चाकु, तरुल, यो विभिन्न र त्यसपछि खिचडी खाने जुन चलन छ नि त्यो पनि यो सबैले चाहिँ हाम्रो शरीरलाई तातो गराउँछन् र यिनीहरूमा क्याल्सियम, आइरन सबै वस्तु भएको हुनाले एकदम यसले चाहिँ शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ एकदमै मद्दत गर्छ। त्यसैले चाहिँ म त यो सबै हाम्रा संस्कृति र हाम्रो स्वास्थ्य चाहिँ एकदमै जोडिएको छ भनेर मलाई लाग्छ। र त्यसको लागि चाहिँ म जहिले पनि हाम्रो पुर्खाहरू कति बुद्धिमान रहेछन् भनेर चाहिँ म साथीहरूलाई भन्ने गर्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
जाँदा जाँदै यहाँले चिसो मौसममा आइपर्ने स्वास्थ्य समस्याहरू आउन नदिनका लागि दर्शकवृन्दहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर, एउटा त चिसोबाट बच्नु, लुगा लगाएर नै बच्नुपर्छ, किनभने एकदम त्यो कतिजना चाहिँ त्यो एकदम आफ्नो लुगा देखाउने भनेर चाहिँ चिसो एकदम स्वेटरै नलाएर कोटै नलाएर गयो भने त पक्कै बिरामी परिन्छ। यो मैले धेरै आफ्नै मेरा भतिजीहरू पनि देखाएको थिएँ त्यस्तो भएको। त्यसैले त्यो एउटा भयो। अनि अर्को चाहिँ जाडो छ भन्दैमा त्यो सबै झ्याल ढोका बन्द गरेर गुम्म गरेर बस्नु हुँदैन, किनभने जब यदि ताजा हावा आएन भने त्यसले पनि समस्या पार्छ। त्यसैले चाहिँ ताजा हावा आउन दिने गरी हावा खेल्न सक्ने कोठाहरूमा बस्नुपर्छ। किनभने कतिचोटि चाहिँ के देखाएको छ भने जाडोको बेलामा आगो बालेर भित्र बस्ने, सबै झ्याल ढोका बन्द गर्ने, अनि त्यसले गर्दाखेरि कार्बन मोनोअक्साइड, त्यो आगोबाट पैदा भएको कार्बन मोनोअक्साइडले गर्दाखेरि मान्छेहरू बेहोस हुने, कतिचोटि अवस्थामा त मृत्यु नै हुने गरेको छ है।
मृत्यु नै हुने। हजुर।
त्यसै कारणले गर्दाखेरि जाडोलाई चाहिँ एकदम रमाइलो गरेर मनाउने हो भने, आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने हो भने भान्सामा भएका खानेकुरा, आफ्नै वरिपरि भएका खानेकुराहरूलाई राम्रोसँग प्रयोग गर्ने, सकेसम्म बढी तातो चिजहरूको प्रयोग गर्ने, लसुन, प्याज, बेसार, अदुवा जुन हामीहरूसँग छ तिनीहरूको प्रयोग गरौँ र आनन्दसँग घाममा बसेर जाडोको मजा लिउँ।
हस् डाक्टर, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।